म तपाईहरुलाई दुई शब्द राख्न चाहन्छु। आज विश्वव्यापी रूपमा इस्टर उत्सव मनाइरहँदाखेरि आज हामी हेटौँडा पनि इस्टर उत्सव मनाइरहेका छौँ। यो इस्टर सन्डे अर्थात् पुनरुत्थान अर्थात् रिजरेक्सन, येशू प्रभु चाहिँ मृत्युबाट बौरी उठ्नु भएको हो भन्ने कुराको घोषणा गर्नको निम्ति विश्वव्यापी रूपमा इस्टर महोत्सव मनाइरहेको छ। तदनुसार हामी पनि हेटौँडावासीहरूले पनि यो इस्टर सन्डे अर्थात् प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको हो भन्ने कुराको घोषणा गर्नको निम्ति हामी यो बुद्ध चोकमा हामी उपस्थित भएर अनि हाम्रो प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको हो भन्ने कुराको घोषणा हामीले गर्न सक्यौँ। र यसै कारणले प्रभु येशू ख्रीष्ट संसारमा आउनुको यथार्थ चाहिँ तपाईँ र मलाई उद्धार गर्नको निम्ति, मुक्ति दिनको निम्ति, अनन्त जीवन, जुन जीवन चाहिँ कहिल्यै पनि नाश नहुने जीवन दिनको निम्ति येशू प्रभु संसारमा आउनु भएको हो र उहाँ चाहिँ मानव रूपमा संसारमा आउनुभयो। यसै कारणले मानिसले गरेका हरेक गल्तीहरूलाई सच्याउनको निम्ति, मानिसले गरेका हरेक गल्तीहरूलाई सुधार्नको निम्ति चाहिँ आजभन्दा 2025 वर्ष पहिले येशू ख्रीष्ट संसारमा आउनुभयो र संसारमा आउनु भएर उहाँले गाउँ गाउँमा, सहर सहरमा सुसमाचार प्रचार गर्नुभयो, स्वर्गको राज्यको बारेमा सुसमाचार प्रचार गर्नुभयो र संसारमा भएका शासकहरूले, अधिकारहरूले उहाँले गरेका कामलाई चित्त बुझेनन्। त्यसै कारण उहाँलाई क्रुसमा लगेर टाँगियो र मारियो र फेरि उहाँ मरेकै मरेको हुनु भएन, उहाँ चाहिँ तेस्रो दिनमा बौरी उठ्नुभयो र यसरी उहाँले आफ्नो ईश्वरता शक्ति मानिसहरूको बिचमा प्रकट गरेर उहाँ स्वर्ग रहनु हुनुभयो। हालेलुया। यसै कारण उहाँको यो विजयको घोषणा गर्नको निम्ति उहाँले हामीले यो जितको जीवन दिनुभएको कारणले गर्दाखेरि यो जितको जीवनको घोषणा गर्नको निम्ति हामी आज संसारभरि नै विश्वव्यापी रूपमा इस्टर सन्डे हामी मनाइराखेका छौँ। आज हामी हेटौँडावासीहरूले पनि उहाँको यो इस्टर सन्डे उत्सव मनाउनुको लागि यो मौका उहाँले हामीलाई दिनुभएको छ। हालेलुया। यो चाहिँ हाम्रो लागि एकदमै सौभाग्यको कुरा हो। हामीले खोजेर पनि नपाएको कुरा चाहिँ उहाँले हामीलाई दिएर जानुभएको छ। यसै कारण हामीले यो जुन जीवन पाएको छ यसको लागि हामीले परमप्रभु परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्दछ। हालेलुया। आउनुहोस् हामी प्रार्थना।